नमस्ते to everyone, welcome back to my channel The Curious Mind. Right now म चाहिँ जयगाउँमा होइन, धरानमा छु। 2-3 दिन अगाडि नै आएको फर सम वर्क here. अनि आज चाहिँ मेरो भाइको annual day program, not actually annual day program नै, डिसेनियल प्रोग्राम रहेछ, सेलिब्रेसन हुन आँटेको रहेछ उनीहरूको स्कुलमा। अनि आज चाहिँ म र आन्टी अनि अङ्कल नि later on he'll join us. अनि हामी त्यहाँ जाने। So stay tuned to this video and please watch till the end.
उहाँ चाहिँ मेरो भाइ। मेरो बेबीको आज म मेकअप गरिदिनु लागेको अब।
सत्कार चाहिँ पुरा एक्साइटेड भइरहेको छ होइन उसको प्रोग्राम भनेर। अनिदेखि मैले उसको मेकअप अलिकति टचअप मात्रै गरिदिएको, धेरै त गर्न मिलेन किनकि अब केटा मान्छेको मेकअप नै त हुँदैन, छोरी मान्छे भएको भए पो के के लगाइदिन त।
गोरे बनाइदिनु भनेको होइन, हिज लाइक मलाई गोरे बनाइदिनु दिदी, मलाई गोरे बनाइदिनु दिदी।
हल्का कन्सिलर लगाइदिकन अलिअलि ड्याप ड्याप गरिकन टचअप मात्रै गरिदिएको, बेसी लगायो भने फेरि धेर गोरो हुन्छ होला भनेर। अनि त्यसपछि पाउडर साउडर लगाइदिएर चिटिक्क पारिदिएको नि मेरो भाइलाई। ऊ फेरि मलाई चाहिँ धेर चाहिँ गोरो पनि हुने, फेरि धेर पनि नगरिदिनु है, मलाई केटी जस्तो देखिन्छ भनेर लजाएर।
अलिअलि ब्लस पनि लगाइदिन्छु मेरो बेबी, अलिअलि लाउँदा केही हुँदैन। केटा जस्तै त बनाइदिने त। खोइ तिम्रो लिप बाम?
राम्रो देखियो।
लाउ, यो लगाइदिन्छु। आऊ न। पखाइ पखाइ। क्या दामी ल्यासेस हो तिम्रो त। आऊ त यता हेर त, यता हेर।
दामी छ त अनि।
गर्नुपर्छ, आऊ न, आऊ न यहाँ। यहाँ हेर है। अब हेर्नुहोस् मेरो युजुअलको म्याजिक ट्रिक। 1, 2, 3। भएन त हौ। रेडी छौँ। उसको चाहिँ एक्चुअलीमा यो स्कुल युनिफर्म हो, अनि उहाँ गइसकेपछि चाहिँ उसको के हुन्छ? कस्ट्युम्स दिएको छ अरे, अनि त्यो कस्ट्युम्स लगाउँछ। So you will see in the video. तपाईँहरू हेर्दै गर्नुहोस् अनि तपाईँहरूले चाल पाउनुहुन्छ। कुन चाहिँ गानामा नाचेको छौ?
आपचे, आपचे, आपचे।
उसको चाहिँ यो हेयरस्टाइल देखाइदिन अरे मैले, उसको यो लाइन आउनु पर्थ्यो अरे। सो अगेन फेरि टाडा! जान दिनु भएन।
ऊ चाहिँ जहिले पनि बाहिर निक्लिन्छ क्या, जहिले पनि सत्कार स्कुल जाँदाखेरि अलिकति पनि दैलो खुला छ भने नाकले खोलिहाल्छ।
उता त एन्टी लाइट पर्छ नि त।
जस्तो पनि आउँछ।
हजुर।
सत्कार त स्कुल गयो, त्यसपछि हामी 4:30तिर रेडी भएर चाहिँ अनिदेखि हामी
आज चाहिँ हामी मेरो भाइको एनुअल डे फङ्सनमा जान आँटेको।
I don't know why, तर म पनि पुरा एक्साइटेड थिएँ क्या यो प्रोग्रामको लागि। लाइक मलाई मेरो स्कुल डेजको याद आएको, हामी कति एक्साइटेड हुन्थ्यौँ। अनि स्कुल पुग्यो, उसको स्कुल पुगेर त्यो स्कुल देख्दाखेरि नोस्टाल्जिया टाइपको फिल भएको थियो। Though it was not my school, तर स्टिल क्या आफ्नो स्कुलको मेमोरिजहरू रिकल भएको के। मम्मीहरू त्यसरी नै रेडी। हाम्रो स्कुलमा इयरली नै चाहिँ पेरेन्ट्स डे हुन्थेन, तर वान इयर चाहिँ स्पोर्ट्स डे र क्रिसमस हुन्थ्यो, अनि त्यसपछि नेक्स्ट इयर चाहिँ पेरेन्ट्स डे हुन्थ्यो। अनिदेखि मम्मीहरू नि कस्तो एक्साइटेड हुन्थ्यो क्या अब हामीले, किनकि स्टेजमा पर्फर्म गर्थ्यौँ, मजा पनि आउँथ्यो। यो सिनारियो देख्दाखेरि चाहिँ मलाई फेरि स्कुल जानु मनपर्ने क्या। कहिलेकाहीँ सपनामा पनि देख्छ नि क्या हामी फेरि स्कुल गएको जस्तो, त्यस्तै टाइपको लागेको क्या। फेरि मलाई स्कुल गएर फेरि त्यही लाइफ नै इन्जोय गर्नु मनपर्ने क्या। लाइक यो जहिले पनि मलाई चाहिँ पेरेन्ट्स डे चाहिँ साह्रै मन पर्थ्यो क्या। अब यो जहिले पनि स्कुलमा प्रोग्राम हुन्थ्यो, I used to be very excited. I think everybody used to be very excited. अनि आज भाइको प्रोग्राममा पनि म त्यतिकै एक्साइटेड थिएँ। यो नानीहरूले पनि कस्तो मजाले गाना गीत गाएको, ट्यालेन्टेडहरू क्या सबैजना। अभियसली हुन्छ नि, ट्यालेन्टेडहरू ट्यालेन्टेड नै हुन्छ।
मान्नुपर्छ क्या, सानो सानो नानीहरूलाई पनि स्टेज फियर नै थिएन। कस्तो मजाले इङ्ग्लिस बोलेको, like the way they talk, the way they delivered the speech was so on the point, it was so good. हामी त त्यस्तो थिएनौँ होला हौ सानोमा, I don't remember at all. कति क्युट क्युटहरू क्या, सानो सानो नानीहरू नाच्दाखेरि हेर्नु कस्तो मजा आउने क्या। मलाई यो कुरा चाहिँ पुरा मन पर्यो कि नानीहरूले सबैजनाले नाचिसकेपछि चाहिँ everyone was given certificate and medal. यस्तोले चाहिँ काइन्ड अफ कन्फिडेन्स आउँछ क्या, अझै म पार्टिसिपेट गर्छु भनेर। सबैजनाको लागि स्न्याक्स र पानी प्रोभाइडेड थियो। अनिदेखि स्न्याक्समा चाहिँ खोल्नु सकेको थिइनँ क्या, कस्तो गाह्रो भइरहेको थियो मलाई एउटा हातले। त्यसपछि स्न्याक्समा चाहिँ समोसा, अनिदेखि ब्राउनी, अनि त्यसपछि यो चिज बल होला हौ, चिज बल दिएको थियो। It was quite tasty. Everyone was so good होइन, डान्समा सबैमा राम्रो थियो। अनि यो पनि फेसन वकमा पनि कति राम्रो क्या, सबैजना नानीहरूले कति क्युट क्युट देखेको क्या, मेन चाहिँ कति क्युट हेरेको क्या यिनीहरू। बिचरा टिचरहरूको पनि कस्तो माया लाग्यो क्या, त्यो नानी रुक्को रुयो पर्फर्मेन्समा चाहिँ, यो नानी रुक्को रुक्यो क्या, उसलाई के चित्त दुख्यो कि के पुगेन, रुक्को रोयो। इभन उसले डान्स गर्दाखेरि पनि रोइरहेको थियो। यस्तो प्रोग्राममा चाहिँ त्यही हो क्या, टिचरहरूलाई पनि कस्तो हेक्टिक हुन्छ, अब सबै कुरो मिलाउनु पर्यो, बच्चाहरू झन् फेरि कस्तो प्रब्लमेटिक पनि हुनसक्छ नि त है। It's very difficult for them. टिचरहरू मान्नुपर्छ क्या टिचरहरूलाई पनि। फाइनली सत्कारको पर्फर्मेन्स अब आउन आँट्यो। अनिदेखि उनीहरूको क्लासमेटहरू सबैजना अब रेडी भएर आफ्नो आफ्नो पोजिसनमा रेडी छ। डिनर नै स्कुलबाट नै प्रोभाइडेड थियो। अनि खाना चाहिँ धेरै राम्रो लागेको मलाई। पनिरको सब्जी was so good, aludam was also so good.
अनिदेखि मिठाईमा चाहिँ जलेबी पनि दिएको रहेछ उनीहरूले। I think 9, 9:30मा चाहिँ प्रोग्राम सकियो अनि त्यसपछि हामी घरतिर फर्क्यौँ।
इन्जोय गर्यौ त?
गरे, ओभर दामी, तर अलिकति लाज पनि लाग्यो। विनर मात्रै भएर होइन, रियल गोल्ड हो कि होइन?
So it was fun, was it?
Yes, it was fun.
आज चाहिँ मलाई मेरो स्कुल डेजको नि याद आयो क्या। उसले कस्तो दामी डान्स गरेको उसले नि होइन, अरू नानीहरूले नि। So that's it for today's video. अब मेरो भिडियो यसरी नै हेर्दै गर्नुहोस्। मेरो भिडियो यसरी अनि हामी यसरी नै मेरो भिडियो हेर्दै गर्नुहोस्। Like, share and subscribe to my channel.
Subscribe to my sister's channel. Bye.